सरकारको दर्शक महानुभावहरू, कसरी युवाहरूले, अहिलेका जेनजे युवाहरूले स्वयं प्रहरीलाई बचाउने कोसिस गरिरहेको छ। हेर्न सक्नुहुन्छ यो दृश्य कति गम्भीर भइसकेको अवस्था छ। यो हामी युवा पुस्ता एकदमै तनावग्रस्त भइसकेको छ। प्रहरी, आर्मी पुलिस फोर्सको गाडीले रोकिरहेको छ। हामी युवा पुस्तालाई जहाँसम्म यसरी प्रहरी, आर्मी प्रहरीले साथ दिनुभएको छ, उहाँलाई पनि हामीले हृदयदेखि धन्यवाद। अब सत्ता परिवर्तन हुने भयो। हामी जसरी अहिले सरकार आर्मीले साथ दिनुभयो, हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, यसरी आर्मीले पनि हामीलाई
मलाई हानेको गोली मलाई छेक्यो, उहाँलाई लागेको गोली हो त्यो। मलाई हानेको गोली त्यो अङ्कलले छेकेर चाहिँ बाबु म मरे पनि तँ देशको लागि लड भनेर छोडेर उहाँको छातीमा गोली लागेको छ। मैले पक्रेर लिएर आएको छु, मसँगै प्रुफ छ।
हेर्न सक्नुहुन्छ कसरी लस्तपै बनेको छ।
ल हेर्नुहोस् यहाँ,
यो हो यो सरकारको निरङ्कुशता। हेर्न सक्नुहुन्छ कसरी तपाईँले
यसरी राज्यको बारम्बार आतङ्क भयो भने नेपाली जनताले अब सबै कुरा जलाइदिन्छन्।
दर्शक महानुभावहरू, फेरि एउटा महिला, हाम्रो युवा पुस्ताको महिलालाई फेरि गोली प्रहार गरिसकेको छ। हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, कस्तो स्थिति, तनावग्रस्त स्थिति बनाइसकेको छ दर्शक महानुभावहरू। अहिलेको यो सरकार यो निरङ्कुशताबाट हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, कसरी सरकारले एकपछि अर्को युवाहरूलाई गोली प्रहार गरेको छ।
डरा छ छैन सरकार, अझै डरा। त भाग्ने दिन आउँछ, अब त भाग्ने दिन आउँछ। मेरो आँखा अगाडि त्यो भाइलाई पेटमा गोली लागेको छ होइन, कसम मैले पाएँ भने केपी ओलीको घाँटी राखेर मारिदिन्छु। अगाडि आएको भए कहाँ लुकेर बसेको छ आइज न।
उहाँ केपी शर्मा ओली अहिले र गृहमन्त्री एसीको मजा लिएर गोली प्रहार गर्ने आदेश दिए।
हो यस्ता के गाली गर्न पनि शब्द छैन के, यस्ता बाउआमाले सुन्छन् होइन। समाजमा हामी जेन्जी युवा हो, मुख छान्न मिल्दैन र मात्र हो, न त भने यिनीहरूलाई गाली गर्नलाई सबसे चुच्चो वचन गरे पनि काम लाग्दैन के।
सरकार, नेपाल सरकार डरायो। अहिलेको क्रेज, जेनजे पुस्ताको क्रेज हेर्न सक्नुहुनेछ। उहाँले प्रहरीले घेरिएको जुन क्षेत्र थियो त्यो क्षेत्रलाई पनि तोडेर उहाँहरू अगाडि बढिसकेको छ। एक दिन यस्तो दिन आउँछ दर्शक महानुभावहरू, जसरी हाम्रो युवाहरू लखेटिरहेका छन्, यी युवाहरू उल्टो सरकारलाई लखेट्ने दिन धेरै छिटो आइसकेको छ।
चेतावनी छ, चेतावनी।
जसको छोराछोरी छैन केपी ओलीलाई सन्तानको माया के छ र? केपी ओलीले जेनजी पुस्तालाई के भनेको छ भने बुद्धि बङ्गाएर नपलाएको के बुद्धि हुन्छ? आज तागत यार केपी ओली, जनता, लाखौँ जनता सडकमा आएका छन्।
केपी ओली तागत
लोकतन्त्रलाई विश्वास गर्नुहुन्छ भने 62 63मा पनि योभन्दा थोरै मान्छे आन्दोलनमा उत्रिदिँदाखेरि राजाले गद्दी छोडेर हिँडेका थिए। केपी ओली तपाईँको पनि अब दिन गद्दी सुरु भयो।
पार्टीहरूले किनेर ल्याएको भाँडाको टट्टुहरू होइन, बुझ्यौ? यो सोपेरनाबाट दुःख पाएर तिम्रा छोरा एक्सपेन्सिभ भ्याकेसन मनाउने, हामीहरू दुःख पाउने
देखिरहेको छौँ न, हामीले केही देखिरहेको छौँ। अब यिनीहरूको सरकार ढल्छ, अब जे गर्छन् युवाले गर्छन्, अब यिनीहरूको सरकार ढल्छ, अब ढल्छन् यिनीहरूको सरकार। केपी ओली होसियार, केपी ओली होसियार।
अहिलेका नेताहरूले देशलाई बेचिसकेको अवस्था छ। जहिले पनि विदेशीका गुलाम, विदेशीका इसारामा नाचिरहेको छ।
हामीले आफूले मात्रै हेरेर हुँदैन, सोसियल मिडियामा मात्रै राखेर हुँदैन, त्यहाँ भुकेर हुँदैन, यहाँ आउनुपर्छ, सडकमा आउनुपर्छ। यहाँ हामी पार्लियामेन्टको अगाडि छौँ, यहाँ आउनुपर्छ। टियर ग्यास हालेर युवालाई चुप गराउन सकिँदैन।
कतिजनालाई गोली हान्ने, कतिजनालाई गोली हान्न सक्छ, सक्दैन।
हामी बन्द गर्छौँ।
यो आन्दोलन आज मात्र होइन, सधैँ दिनदिनै गरेपछि मात्र केही जनताहरू अगाडि बढ्न सकिन्छ। नभए यो तरिकाले आज मिटिङ भोलि मिटिङ लगातार गऱ्यो भने, यसरी आन्दोलन गऱ्यो भने मात्र सरकार पछि पर्ने हो, नभए पर्नेवाला छैन।
84को चुनावमा देखाउँदा पनि 90 सिट ल्याएको काङ्ग्रेस पनि प्रतिपक्षमा थियो, 32 सिटले यहाँ सरकार चलाएको थियो। त्यस कारणले केही हुनेवाला छैन। 84मा देखाए पनि जबसम्म यो संसदीय व्यवस्था रहन्छ तबसम्म केही पनि हुँदैन। त्यस कारणले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री आज आम युवाको चाहना हो र आवश्यकता हो। 84मा 90 सिट जिते पनि प्रतिपक्षमा भन्नुपर्छ र एमाले वा काङ्ग्रेससँग मिलेर सरकार चलाउनुपर्छ र तिनै भ्रष्टसँग सङ्गत गर्दाखेरि 62 63 पछाडि आएको माओवादी बिग्रेको जस्तै यो देशमा अरू पार्टी पनि बिग्रिन्छ। 17,000 जनताको रगतमा लतपतिएर आएको पार्टी त बिग्रियो।
यो स्थिति जुन सरकारले रच्नु भएको छ यो एकदमै अति गर्नुभयो तपाईँले। यो हामी युवामाथि जुन अङ्कुश लगाउने कोसिस गर्दै हुनुहुन्छ नि, यो धेरै भयो। जसरी तपाईँ हाम्रो नेपाली युवाहरूलाई रगतमय बनाउनु भएको छ, गोली प्रहार लट्ठी चार्ज गर्नुभएको छ, यो अब सहन सक्दैन। यो तपाईँहरूको अन्तिम क्षण हो। जसरी हाम्रो युवाहरूको आँखामा हजारौँ सपना सजाएका हुन्छ, त्यो आँखामा अहिले आँसु ग्यास प्रहार गर्नुभयो।
एकजना मर्दैमा देश बन्छ भन्ने मर्न तयार छु।
हेर्न सक्नुहुन्छ दर्शक महानुभाव, बस्नु, केही हुँदैन, केही हुँदैन। यहाँ उभिनु,
एकजना मर्दैमा देश बन्छ भने।
यसरी यसरी।